यत्रो यत्रो पैसाको तपाईको हिना मिना गर्छन्, अझ आएर बेलुका गणतन्त्र ल्याए भन्छन्। म के यो गणतन्त्रको वकालत गरौँ? म गणतन्त्रको विरोधी होइन, तर गणतन्त्रको नाममा लुट्ने लुटेराको विरोधी हो। म यी विरोधीलाई विरोध गरेरै छाड्छु। राष्ट्रिय झण्डाभित्र बसेनौ। आज यो मुलुकले 30 वर्ष पछाडि यो राष्ट्रिय झण्डा उचाल्ने दिन आएको छ। सबैलाई त्यही भएर म फेरि भन्छु, जिउ नेपाल। त्यही भएर म आग्रह गर्छु सम्पूर्ण साथीहरूलाई, भ्रष्टाचारका विरुद्धमा आज हामी एकजुट बन्दैछौँ। दाङमा आज आएका छौँ हामी। तपाईँलाई आज यहाँ समय बर्बाद गरेर आउनुभएको छ, आफ्नो अमूल्य समय दिनुभएको छ। म तपाईँलाई निराश पठाउने छैन। सम्भवतः आज मुलुकमै अहिले पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घोराईमा हुनुहुन्छ। 4 कि 5 जना मात्रै कार्यकर्ता मात्रै छन् बिचराका। दया लागेर आयो। वाइट बडी नखाइदिया भइदिया भए आज नागरिकले पत्याउँथे शेरबहादुरजीलाई। एनसेल घोटालामा नाम नभइदिए भए पत्याउँथे। 78 करोड भ्रष्टाचार गरे भनेर राजा ज्ञानेन्द्रले जेल ठोक्या नभइदिया भए आज शेरबहादुर देउवा यहाँ हुन्थे, म त्यहाँ हुन्थे। बिचराले त्यो काम बिराए। बिहान आज भेट भएको थियो, यति ठुलो आँखा फर्काएर हेर्दै थियो एयरपोर्टमा। मैले भने, तिम्रा मेयर हिरा केसीले 20 करोडको मोज मस्ती गरे पारी देवदह नगरपालिकामा भन्दाखेरि वडा अध्यक्ष आएर ब्रुक ब्रुक उफ्रिँदै थियो। मैले भने, हिम्मत र दम छ भने सर्वोच्चको ढोकामा आऊ, म फेस गर्छु तिमीहरूलाई। नागरिकको पैसालाई हामी आज यहाँ किन गरिब छौँ त? हामी नेपाल अमेरिका जस्तो किन बन्न सकेन? नेपाल जापान जस्तो विकास किन बन्न सकेन? नेपाल सिङ्गापुर जस्तो विकास किन बन्न सकेन? नेपाल मलेसिया अरू देश जस्तो विकास किन बन्न सकेन भने जहिले पनि मनमा एउटा कुरा ढुकढुकी भइरहन्छ, जहिले पनि मनमा एउटा कुरा खेलिरहन्छ। त्यसको ज्वलन्त उदाहरण म हेर्छु, प्राकृतिक स्रोत र साधनले त नेपाल धनी छ। प्राकृतिक स्रोतले जलस्रोतको यत्रो सम्भावना छ, यत्रो टुरिज्म छ, यत्रो हाम्रो तपाईँ धर्म संस्कृति विश्वमै एउटा मात्रै जीवित तपाईँको भगवान भन्छ, मानव रूपी भगवान गौतम बुद्धको जन्म भएको छ। राजा जनक, सीता माता लगायतका पशुपतिनाथका मन्दिर छन्। यता माथितिर फर्केर हेऱ्यो भने हिमालै हिमाल छ, बिचमा पहाड छ, जताततै घाँस, दाउरा, जङ्गल, पानी, हावा सबै चिज हुँदाहुँदै पनि आज हामी गरिब छौँ। कारण किन? यसको एउटा मात्रै कारण कि नेपालको राजनीतिक पद्धति र यहाँको सिस्टम बिल्कुलै गलत भयो। त्यही भएका कारणले नेपालका लागि नेपाली उठ्यो। हामी यो सिस्टमलाई सिस्टमेटिक वेमा चलोस्, लोकतन्त्र चाहियो, लोकतान्त्रिक प्रक्रियामा होस्। आज 2 भोट नल्याएको मान्छे, पार्टीको झोला बोकेको मान्छे देशको गृहमन्त्री छ। लोकतन्त्र यसलाई भन्छ, यो गणतन्त्र हो। गणतन्त्र भए जनताबाट प्रतिनिधित्व गरेर आउनुपर्छ। 54,000 भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री बनेर फुलमुल गरिरहेछ।
पुरा देश खाइसक्यो।
हामी के भएर भन्छौँ कि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो यो देशलाई। को को हुनुहुन्छ हात उठाउनुहोस्। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। कोहीले हात उठाएन, के समर्थन हुनुहुन्न? म यो किन भनिरहेको छु भने बिचरा प्रधानमन्त्रीले गाउँको वडा अध्यक्षले भ्रष्टाचार गर्यो भने पनि कारवाही गर्न सक्दैनन्। वडा अध्यक्षले मेयरलाई भन्छ, मेयरले सांसदलाई भन्छ, सांसद गएर बिचरा संसदका 20 देखि 30 जना सांसद एकतर्फ गरिदिन्छ। 20 जना सांसद एकतर्फ हुने बित्तिकै त खड्ग प्रसाद ओली चाइट। त्यही भएर प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री यदि भइदियो भने यो मुलुकमा 3 करोड नागरिकले भोट हालेर यदि आयो भने त्यसले यो मुलुकको कसैको डर मान्नु पर्दैन, उसले एकतर्फी काम गर्छ। तर 3 करोड जनताको भोट ल्याएको मान्छे कमसेकम गतिलै आउँछ, खड्का ओली जस्तो अगतिलो पटक्कै आउँदैन। त्यही भएर हामीले भन्यौँ, अर्को कुरा भन्यौँ हामीले, सांसद गयो, अहिले सांसदले कति खर्च गरेका छन् म अहिले देखाउँछु तपाईँलाई। सांसदहरू आउँछन् बिचरा मन्त्री खानालाई तछाड मछाड गरेर, यहीँ दाङमा पनि सांसद जितेर गए होलान्, बिचराले कति पैसा खर्च गरे भनेर 1 करोड भन्दा तल खर्च प्राय कमैको छ। 1-2 करोड खर्च गरेर सांसद बन्छन्, फेरि मन्त्री बन्छन्, विभागको प्रमुख बन्छन्, त्यतिखेर आएर भ्रष्टाचार गर्छन्। अनि दोस्रो कुरा, मोज मस्ती खर्च पनि बडा रमाइलोसँग गरेको छ यो नगरपालिकाले, उपमहानगरपालिकाले 9 करोड 29 लाख 86 हजारको गरेको छ। करोड भन्दा त तल आँखै देख्दैनन् बाबा यिनीहरू बापै। त्यसपछि छोटे राजालाई पाल्दै यो नगरपालिकाले 8 करोड 86 लाख 22 हजार रुपियाँ खर्च गरेको छ। र तुलसीपुर नगरपालिकामा पैसा छैन भनेर कसैले भन्यो भने यही चोकमा ल्याएर अगाडि सोध्नुहोस् त्यसलाई, म त्यसको जवाब दिन्छु। तुलसीपुर नगरपालिकाको पैसा मात्र यो वर्ष, अघिल्लो वर्ष 1 अर्ब 24 करोड 14 लाख 46 हजार रुपियाँ आएको छ। कति रे? 1 अर्ब 24 करोड 14 लाख 46 हजार रुपियाँ आएको छ। छोटे राजालाई यो पैसा कहाँ हाल्नुभयो भनेर सोध्नुहोस्। सोध्ने किन सोध्ने? हात उठाउनुहोस्, यतिजनाले सोध्ने हो। सोध्ने किन सोध्ने? सोध्ने मान्छेले हात उठाइदिनु होला कृपया सबैले। छोटे राजालाई बेलुका सोधिदिनु होला। यत्रो यत्रो बेरुजो, यत्रो यत्रो पैसाको तपाईँको हिना मिना गर्छन्, अझ आएर बेलुका गणतन्त्र ल्याए भन्छन्। म के यो गणतन्त्रको वकालत गरौँ? म गणतन्त्रको विरोधी होइन, तर गणतन्त्रको नाममा लुट्ने लुटेराको विरोधी हो। म यी विरोधीलाई विरोध गरेरै छाड्छु। त्यसपछि घोराई उपमहानगरपालिकामा को छ? हात उठाइदिनु होला कृपया। घोराई, घोराई, घोराईको मान्छे अलिक कम छ, किनकि त्यहाँ शेरबहादुर देउवा आएर हो कि। शेरबहादुर देउवालाई अहिले गएर सोध्नुहोस्, तपाईँ थलबल थलबल गर्न छोड्नुहोस्, पहिला व्हाइट बोर्डीमा तपाईँको नाम जोडिएर पैसा लटक्क लट्काएका छौँ, त्यो कहाँ गयो भनेर सोध्नुहोस् न। मञ्चबाटै भाग्छन्, खुलेआम ठोक्छन्। यिनीहरूलाई सोध्नुहोस्, त्यो नागरिकको पैसा हो। घोराई उपमहानगरपालिकाले बेरुजो मात्रै 20 करोड 63 लाख 38 हजारको गरेको छ। 20 करोड 63 लाख 38 हजारको गरेको छ। छोटे राजालाई पाल्दै घोराईले त यति ठुलो रकम खर्च गरेको छ, 69 करोड 9 लाख 43 हजार गरेको छ। 69 करोड 9 लाख 43 हजार गरेको छ। अनि घोराई नगरपालिकाले उपमहानगरपालिकाको बजेट 1 अर्ब 46 करोड 23 लाख 78 हजार रुपियाँ आएको छ। अर्बभन्दा तल बजेट छैन, तर पनि एउटा पुल बनाएका छैनन् यिनीहरूले। स्कुलमा तपाईँको गुणस्तर शिक्षा दिएका छैनन्। स्वास्थ्य र शिक्षामा अरिङ्गाल घुसाएर कलेजमा कहाँ युनियन छ नि यिनीहरूको, अरिङ्गाल युनियन। कलेज, सरकारी कलेज बन्द गर्ने, प्रोफेसरलाई मोसो लगाउने, अन्त त्यो प्रोफेसर भइदियो भने पछाडि कलेज बन्द गराउने, अनि आफ्ना झोले कार्यकर्तालाई कलेज खोल्न लगाउने, टक टक कलेज खोलाएर अनि व्यापार र बिजनेस गरेर ठ्याक्क। म त त्यस्तालाई दले भन्छु। त्यो दलेको आवश्यक छैन यो देशमा। जसले स्वास्थ्य र शिक्षामा व्यापार गर्छ नि, साँच्चै त्योभन्दा घिनौना मान्छे यो मुलुकमा अरू कोही हुन सक्दैन। स्वास्थ्य र शिक्षामा टाई लाएर ठग्ने व्यापार हो, यसको अन्त्य गर्नै पर्छ यो मुलुकमा। होइन भने कुनै पनि नागरिकले एक रुपियाँ पनि कर तिर्नु पर्दैन, किनकि हामीले 2,33,500 भन्दा बढी कर एभरेजमा एउटा नागरिकले तिर्छ। न त स्वास्थ्य छ न त शिक्षा छ, त कर के का लागि तिर्ने? के अरिङ्गाल पाल्नलाई तिर्ने? यो त्यही भएर अर्को छ बङ्गालचुली गाउँपालिका भनेको कथा हो। बङ्गालचुली गाउँपालिका 1 करोड 9 लाख 87 हजारको बेरुजो छ। त्यस्तै मोज मस्ती खर्च 1 लाख गरेको छ। छोटे महाराजलाई पाल्दै 14 करोड 49 लाख 21 हजार खर्च गरेको छ। जम्मा बजेट 33 करोड 4 लाख 42 हजार रुपियाँ आएको छ। त्यस्तै देवीशरण गाउँपालिका, देवीशरण गाउँपालिकाले सरी देवी होइन, दङ्गी शरण गाउँपालिका कोही छ दङ्गी शरणको? टन्नै रहेछन् सोधेर। दङ्गी शरण गाउँपालिकाले बेरुजो मात्रै 1 करोड 22 लाख 79,000 गरेको छ। 1 करोड 22 लाख 69,000 गरेको छ। अनि मोज मस्ती खर्च 29,57,000 गरेको छ। छोटे बडा महाराजलाई पाल्दै, तपाईँको छोटे राजालाई पाल्दै देवी दङ्गी शरण गाउँपालिकाले 11 करोड 88 लाख 24 हजार गरेको छ। बेलुका कठला समातेर सोध्नुहोस् यो पैसा कहाँ गयो?
फाइल मिलाएर भ्रष्टाचार गर्न हामीलाई पनि आउँछ। आऊ यहीँनिर आऊ, फाइल हेरौँ, A to Z file हेरौँ। कोठाभित्र बसेर फाइल मिलाउन त सबैलाई आउँछ। यो 11 करोड 88 लाख 24 हजारको एक एक हिसाब माग्नु होला। त्यस पछाडि यसको बजेट मात्रै, यसको बजेट 25 करोड 37 लाख 23 हजार रुपियाँ आएको छ। कसैले पैसा आएको छैन भने आएको छ भनिदिनु होला। यो गडवा गाउँपालिकामा कोही छ? गडवा गाउँपालिका हो यो। गडवा गाउँपालिकामा 3 करोड 71 लाख 58 हजारको बेरुजो छ। 12 लाख 87 हजारको मोज मस्ती खर्च छ। छोटे राजालाई पाल्दै 32 करोड 62 लाख 26 हजार गरेको छ। 32 करोड 62 लाख 26 हजार गरेको छ। अनि टोटल बजेट 44 करोड 42 लाख 98 हजार आएको छ। त्यस पछाडि राजपुर गाउँपालिका कोही छ? राजपुर गाउँपालिकाका छोटे महाराजले त बडा डेन्जर जिम्नास्टिक हानेका छन्। यिनले 6 करोड 48 लाख 76 हजारको बेरुजो गरेका छन् एउटा गाउँपालिकामा। पहिला पहिला एउटा गाविसमा 5 लाख बजेट हुन्थ्यो, अहिले बेरुजो मात्रै 6 करोड 48 लाख 76 हजारको बेरुजो छ। जिम्नास्टिक बोआईलाई गएर बेलुका सोधिदिनु होला। छोटे राजालाई पाल्दै बडा रमाइलो खर्च गरेका छ। 18 करोड 76 लाख 78 हजार खर्च गरेको छ। त्यस पछाडि बजेट जम्मा आएको छ 32 करोड 8 लाख 90 हजार। विकास फुट्या कौडी जिरो, मोज मस्ती हिरो। राप्ती गाउँपालिकामा कोही छ? राप्ती गाउँपालिकाले 2 करोड 3 लाख 11 हजारको बेरुजो गरेको छ। मोज मस्ती खर्च 32 लाख 32 हजारको गरेको छ। छोटे राजालाई पाल्दै राप्ती गाउँपालिकाले 16 करोड 28 लाख 26 हजार गरेको छ। यो 16 करोड 28 लाख 26 हजार एक रुपैयाँ पनि तपाईँको विकासमा खर्च हुँदैन, 10 पैसा पनि। यो छोटे महाराजलाई पाल्दै गएको सरकारी कर्मचारी र जनप्रतिनिधिको तलब हो यो। यत्रो तलब त कति खाँदा रहेछ नि त, मलाई त एकपल्टको सिओले पनि खाँदैन यत्रो तलब त। त्यस पछाडि गएर यिनीहरूको आय भनेको यो वर्ष 39 करोड 19 लाख 24 हजार छ। त्यसपछि शान्तिनगर गाउँपालिकाको कोही छ? महाराजलाई सोधिदिनु होला बेलुका। 2 करोड 14 लाख 85 हजारको बेरुजो छ। 2 करोड 14 लाख 85 हजारको बेरुजो छ। मोज मस्ती खर्च 2 लाख 6 हजार गरेका छन्। छोटे राजा ती बडा छोटे छोटे राजा बाइसे राजाले छन् यी छोटे राजालाई पाल्दै 14 करोड 51 लाख 59 हजार खर्च गरेको छ। टोटल बजेट 30 करोड 71 हजार आएको छ। करोड भन्दा तल त आँखै जाँदैन यार। बबई गाउँपालिका कोही छैन बबईबाट? बबई गाउँपालिकामा 88 लाख 62 हजारको बेरुजो छ। 75 लाख 76 हजारको मोज मस्ती खर्च छ। छोटे महाराजालाई पाल्दै बबईले 15 करोड 3 लाख 8 हजार खर्च गरेको छ। 15 करोड 3 लाख 8 हजार खर्च गरेको छ। टोटल बजेट 33 करोड 76 लाख 16 हजार आएको छ। 33 करोड 76 लाख 16 हजार आएको छ। यो खोजनीति गरिदिनु होला। अब दाङ जिल्लामा टोटल बेरुजो कति छ त है? यो बेरुजो भनेको मोज मस्ती भन्दा पनि हिसाब किताब केही पनि नमिलाएर लमक्क लम्काएको रकम हो यो। दाङ जिल्लामा मात्रै 44 करोड 34 लाख 21 हजार छ। 44 करोड ल्याएर मलाई देऊ न, म यहाँ तपाईँको एउटा रेल कुदाइदिन्छु। सानो रकम होइन 44 करोड। 44 करोड 34 लाख 21 हजारको बेरुजो छ। मोज मस्ती खर्च दाङ जिल्लाले 15 करोड 2 लाख 32 हजारको मोज मस्ती गरेका छ। छोटे राजालाई पाल्दै तपाईँका रगत र पसिना एक एक गर्दै टी सर्टमा पनि कर लगाउँछन्, स्कुल पढ्दाखेरि कर लगाउँछन्, हस्पिटलमा औषधि किन्न गयो भने 5% कर लगाउँछन्, बाटोमा गुड्दाखेरि मोटरसाइकलको कर, अनि वर्षको एकपटक तिरेन भने डबल तिराउँछु भन्दैछ अहिले 3 नम्बर प्रदेशको मुख्यमन्त्री छोटे राजा। त्यस्तै यहाँको छोटे राजालाई पनि गर्न बेर छैन। उनीहरूलाई स्कर्पियो, प्राडो, के के ल्यान्ड क्रुजर सबै चाहिएको छ। ती छोटे राजालाई तपाईँको रगत र पसिनाबाट दाङ जिल्लामा कति पाल्नु भएको छ थाहा छ?
2 अर्ब 1 करोड 55 लाख 7 हजार रुपैयाँ छोटे महाराज धिराजलाई पाल्दै गएको छ। त्यो 2 अर्ब रुपैयाँ यदि दाङ जिल्लामा स्वास्थ्य र शिक्षामा खर्च गर्ने हो भने दाङको एकजना मान्छेले पनि स्वास्थ्यका लागि तड्पिनु पर्दैन, शिक्षाका लागि तड्पिनु पर्दैन। तपाई हामीले तिरेको कर त यिनीहरूले के गरेछन्? मोज मस्ती गरेछन्। त्यही भएर म आग्रह गर्छु, त्यस पछाडि यिनीहरूको आय दाङ जिल्लाको 5 अर्ब 20 करोड 19 लाख 47 हजारको आय छ। लमैको आएन हो, लमैको विशेष है सरी है। लमई नगरपालिका हात उठाउनुहोस्। लमई नगरपालिकामा बेरिजो मात्र 66,46,000 छ। मोज मस्ती खर्च मात्रै 1 करोड 67 लाख 79 हजार छ। अब छोटे राजा त लमैको डेन्जर रहेछ नि त, सबभन्दा बढी गरेछन् त यार यिनले। यी छोटे राजाले जिम्नास्टिक हानेछन्। अब अहिलेको जिम्नास्टिक थियो, यिनीहरूले त झन् बुर्की हानेछन्। 41 करोड 8 लाख 98 हजार छोटे राजाले मोजमा छोटे राजाले तपाईँको खर्च गरेका छन्। सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर मात्रै 41 करोड 8 लाख 98 हजार छन्। लमई नगरपालिकामा कर्मचारी 200 जना छन्, 300 जना छन्। 300 जना इन्टु 40,000 इन्टु 12 हान्नुहोस् न, अहिले आउँछ यिनीहरू हिसाब। बाँकी माइनस गर्नु सबै रकम यो भ्रष्टाचार हो। यसरी मोज मस्ती गरेका छन्। टोटल बजेट लमई नगरपालिकाको 50 करोड 2 लाख 83 हजार छ अघिल्लो वर्ष र यो वर्ष अघिल्लो वर्षको 50 करोड 2 लाख 83 हजार छ। अब यो भनिरहँदाखेरि म अब छुट्याएँ। यो म किन भनिरहेको छु भने यो पैसा तपाईँ हामीले तिरेको पैसा यदि सदुपयोग भइदियो भने आज एउटा सरकारी कर्मचारीले भ्रष्टाचार गर्नुपर्छ, एउटा तपाईँको सरकारी कर्मचारी बाँच्न सक्दैन, किनभने यी छोटे महाराज धिराजले भएको कर गब्लक्कै खान्छन्। यो मुलुकमा कर मात्रै अघिल्लो आर्थिक बजेटमा 8 खर्ब उठ्या छ। 8 खर्ब करले यो मुलुकलाई कायापलट गर्न सकिन्छ यदि त्यो पैसा चुहावट हुँदैन भने। हामी त्यसको पक्षमा छौँ। त्यही भएर सम्पूर्ण नागरिकलाई म आग्रह गर्छु, एकजुट बनिदिनु होला, चन्द्र र सूर्य झन्डा अङ्कित झन्डा छातीमा राखिदिनु होला। समाजको विज्ञ व्यक्ति यो देशको तपाईँको मन्त्री बन्छ। अहिले कृषि मन्त्रीको कुरा गरौँ, यही दाङमा मान्छे मार्दै हिँड्थे हिजो, आज कृषि मन्त्री भएको छन्। कतिको सिउँदो पुछेका छन् तिनले, मकैको म थाहा छ तिनलाई, धानको ध थाहा छ, बरु मान्छेको म टाउकाको ट थाहा छ, हत्याको ह थाहा छ तिनलाई। त्यस्ता मान्छेलाई अहिले तपाईँको हामीले कृषि मन्त्री बनाएका छौँ। अझ अर्को ऊर्जा मन्त्री बनाएका छन्, यहीँ अगाडि छिमेकी माथि रोल्पाका हुन्, उहाँका कोही आफन्त पनि आउनुभयो होला, घर गएर सम्झाइदिनुहोस्, रेजिग्नेसन देऊ, तिमी जस्ता अयोग्य मान्छे कार्यकर्ता मात्रै बन्न लायक छौ, प्रचण्डको झोले मात्रै बन्न लायक छौ। त्यस्तो ऊर्जा मन्त्री बन्ने एउटा पनि तपाईँको कुनै पनि क्यापासिटी छैन। आज ऊर्जा मन्त्री यदि कुलमान घिसिङ बन्दिया भइदिया भए के अप्ठ्यारो पर्थ्यो? आज कृषि मन्त्री एउटा वैज्ञानिक, कृषि क्षेत्रको वैज्ञानिक बन्दिया भए के अप्ठ्यारो पर्थ्यो? आज विज्ञान तथा प्रविधि मन्त्रीको त मलाई पनि नाम थाहा छैन, बिचरा कहाँ लुकेर बसेको छ थाहै छैन। विज्ञान तथा प्रविधि मन्त्री यहाँभन्दा अगाडि एकपटक हेरेको छ, 8 क्लास फेल भएर रहेछ। अब के गर्न त्यसले? अब पढे लेखेका विद्वान जुन क्षेत्रमा तपाईँको राम्रो विद्वता हासिल गर्छन् तिनीहरू सबै विदेश गएको छ, पढेको युवाहरू सबै विदेश गएको छ, उनीहरूको रेमिटान्सले मुलुक चलेको छ। जो जो झोला बोक्छ, आज शेरबहादुर देउवाको कार्यक्रममा देखाएको थिएँ मैले, झोला बोक्दै हिँड्दै थियो बिचराहरू लाइन लाएर। कहिलेसम्म झोला बोक्ने र कहिलेसम्म दास बन्ने? अनि त्यस्ता मान्छे ल्याएर मन्त्री, प्रधानमन्त्री, सांसद बनाइदिन्छन् अनि तिनीहरूले विकास गर्छन्। त्यही भएर नेपालका लागि नेपालीले भने एकजना सांसद पनि यो देशको मन्त्री बन्न पाउँदैन, सांसद मन्त्री बन्न पाउँदैन। सांसदले कानुन बनाउने हो, नीति बनाउने हो, नियम बनाउने हो। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ अब यो मुलुकलाई। होइन भने खड्का ओली जस्ता भोलि 100 जनाहरू आउनेछन्, यो मुलुकलाई धराशयी बनाउनेछन्।
त्यही भएर हामीले भन्यौं जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र चुनावी प्रक्रिया परिवर्तन हुनुपर्छ अब यो मुलुकमा। अर्को कुरा छ, कृषि क्षेत्रमा हामीले के गर्यौं? मेरा बाउले 2046, 47, 48, 50 सालमा त्यही हलो र गोरु लगाएर खेत जोत्थे, आज पनि त्यही छ। क्रान्ति यही हो, यसलाई क्रान्ति भन्छ। खै कृषि क्षेत्रमा हामी 60को दशकमा तपाईँको कृषिका धान चामल तपाईँको निर्यात गर्ने कन्ट्री, निर्यात गर्ने देश, आज मात्रै डाटा छ, हेर्नु होला तपाईँ। 1 खर्ब 60 अर्ब 62 करोडको कृषिको सामान मात्रै हामीले आयात गरेका छौँ। अनि मुलुक बन्छ? मुलुक पटक्कै बन्दैन। त्यही भएर मैले भने हुँदै हुँदैन यसरी, अब परिवर्तन हुनुपर्छ। अर्को कुरा म गर्छु तपाईँलाई, आज 100 रुपैयाँमा तपाईँको 97 रुपैयाँ विदेशबाट सामान आयात हुन्छ। हाम्रो मात्रै व्यापार घाटा मात्रै यो मुलुकमा अहिले 14 खरबको छ। 13 खरब अस्ति थियो, अहिले 2-3 महिना फेरि थप्यो, 14 खरबको मात्र व्यापार घाटा छ, जुन देशको अर्थ बजेट अघिल्लो आर्थिक वर्षमा 13 खर्बको थियो। व्यापार बजेट घाटा भन्दा बढी व्यापार घाटा छ, त्यतिले मात्र कहाँ पुगेको छ? 10 खर्बको वैदेशिक ऋण पनि छ। अनि यो मुलुक बन्छ? त्यही भएर अबका नागरिक सबैहरूले गर्नु पर्यो, नेपालका लागि काम गरिदिनु पर्यो। सिर्फ चन्द्र र सूर्य झन्डाको मुनि बसेर काम गरौँ, 10 देखि 12 वर्षसम्म काम गरौँ, एग्रिकल्चरमा काम गरौँ, टुरिज्ममा काम गरौँ, हाइड्रो इलेक्ट्रिसिटीमा काम गरौँ, मुलुक परिवर्तन हुन्छ। होइन भने म ज्ञानेन्द्र शाही दाङ आएर बोलेको हावा मात्रै उड्छ। त्यही भएर अब हामी योजना ल्याउँदैछौँ। कोरिया बन्यो भनेर बडा ठुलो गफ हान्छौँ हामीहरू, अमेरिका बन्यो बडा ठुलो गफ हान्छौँ। अमेरिकामा जर्ज वासिङटनले गरेको सङ्घर्ष र त्यहाँका नागरिकले दिएको साथको इतिहास कहिले पढ्यौँ? पढेनौँ। 14 वर्षसम्म श्रमदान गरेको छ अमेरिकन नागरिकले, बल्ल अमेरिका बन्यो। 12 वर्षभन्दा बढी आफ्ना राष्ट्रका लागि श्रमदान गरे कोरियाले, बल्ल कोरिया बन्यो। आज एउटा एनसेलको सिमले अरबौं 152 अर्ब रुपैयाँ ठग्यो। कृपया एनसेलको सिम नचलाइदिनुहोस्, भोलि पर्सिबाट जब कर तिर्छ चलाइदिन भन्दाखेरि डाटा राम्रो दिन्छ, म फ्याँक्दिनँ भन्ने नेपालीको माझमा म एक्लो ज्ञानेन्द्र शाही छु। तपाईँ आफै सोच्नुहोस् कति अचम्मको छ यो देश। त्यही भएर म आज आग्रह गर्छु, तपाईँ सबैले एनसेलको सिम बहिष्कार गरिदिनुहोस्। हात उठाउनुहोस् को को चाहनुहुन्छ एनसेललाई बहिष्कार गर्नुहोस्। धेरै मान्छेले भन्लान् एनसेललाई बहिष्कार किन गर्ने, एनसेलका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा हान्यौँ हामीले, 62 अर्बको मुद्दा जित्यौँ हामीले, तर पार्टीको झोला बोकेका न्यायाधीश सपना प्रधान मल्ल जो श्रीमान हुनुहुन्छ यहाँभन्दा अगाडि, श्रीमान हुनभन्दा अगाडि पार्टीको झोले कार्यकर्ता हुनुहुन्थ्यो नेकपाको, एमालेको, उहाँले रोकिदिनु भयो। माननीय सम्माननीय त श्रीमान म प्रधान न्यायाधीशको फैसलालाई रोकेर एनसेललाई अरबौं रुपैयाँ छुट दिनुभयो। सपना प्रधान मल्लज्यूलाई एउटा मेरो आग्रह छ, घर गएर तपाईँकी नातिनी र छोरीलाई सोध्नुहोस्, यो मुलुकका लागि मैले सही गरेँ या गलत गरेँ, त्यो नातिनीले जुन जवाब दिन्छ हामीलाई आएर सुनाउनुहोस्। अनि हामीले त्यहाँबाट मुद्दा पनि पैसा आइसकेको पैसा पनि यिनीहरूले दलीय राजनीतिक भागबण्डा शक्ति र पहुँचकै आधारमा अदालतलाई किनेर भए पनि त्यसलाई यिनीहरूले रोकिदिए। अनि हामीले अर्को विकल्प, अब यो एनसेलको सिम प्रत्येक नागरिकले 2 देखि 3 महिना मात्र बहिष्कार गर्यो भने 152 अर्ब पैसा तिर्नुपर्छ कि त यसले, कि त यसको कम्पनी कोल्याप्स हुन्छ, अर्को कम्पनी। 152 अर्ब आयो भने के हुन्छ थाहा छ? निजगढ अहिले जो फास्ट्याग बनिरहेछ त्यस्ता 12 देखि 13वटा फास्ट्याग यो देशमा बन्छन्, त्यति ठुलो रकम हो। अनि त्यो एनसेलको एउटा म इतिहास भन्छु तपाईँलाई, 10 करोड रुपियाँ ल्याएको कम्पनी एनसेल हो। धेरै टाढाको कुरा पनि छैन यो एनसेलले। एनसेल हेर्नुहोस्, एनसेलको इतिहास 2075 साल माघ 23 गतेको 41 पृष्ठको लामो तपाईँको प्रधान न्यायाधीशको उसमा तपाईँको फुल टेक्स्ट आयो। 2065 सालमा 1 अर्ब 12 करोडमा खरिद गरेको कम्पनी टेलिया सोनेरा 2072 पुग्दाखेरि 65, 66, 67, 68, 69, 70, 71, 72, 8 देखि 9 वर्ष 65, 7 वर्ष मात्र पुग्दाखेरि त्यसले 1 खर्ब 44 अर्ब बनायो।
जसको बेनिफिट 1 लाख प्रतिशत भन्दा बढी छ, त्यो कम्पनीले आज यो मुलुकलाई ठग्छ। त्यो 1 अर्बबाट 1 खर्ब पुग्दाखेरि एउटा रुपैयाँ पनि विदेशीले ल्याएको होइन, तपाईँ हाम्रै पैसा हो। तपाईँ हामीले नै डाटा किनेको पैसा, तपाईँ हामीले ट्याक्स भरेको पैसा, तपाईँ हामीले फोन गरेको पैसा त्यसले लुट्यो। अझ हामी त्यो लुटेको लुटेरालाई बहिष्कार गर्दा भन्दाखेरि नाक खुम्च्याउने नागरिक छौँ अनि मुलुक के घ्याड भन्छ। राष्ट्रको माया हुनु पर्यो, अधिकार मात्र मागेर हुन्छ, मैले अधिकार मागेर हुन्छ, मैले मेरो नागरिकको कर्तव्य पुरा गर्नुपर्छ, तपाईँ सबैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आज यो देश बिगार्ने के टिचर हुन्? यो देश बिगार्ने के गाउँको किसान हो? पटक्कै होइन। यो देश बिगार्ने त्यही इन्जिनियर हो, त्यही लयर हो, त्यही कानुन व्यवसायी हो, त्यही सिए हो, त्यही तपाईँको डाक्टर हो। पढे लेखेका मान्छेले बिगारेको देश हो यो। गाउँको किसान कहिले पनि सिस्टममा बस्दैन। गाउँको किसानले खेती किसानी गर्छ, बरु यो मुलुकलाई फाइदा गर्छ। तर हामी जस्तै पढे लेखेका मान्छेले यो मुलुक बिगारेको। त्यही भएर आदरणीय मेरा मित्रहरू हो, पहिला मुलुक त्यसपछि व्यक्ति। धेरैले भन्छन् पहिला म पैसा कमाउन त्यसपछि मुलुक बनाउला। साथीहरू हो, तपाईँ गलत हुनुहुन्छ। भेनेजुएलाको इतिहास हेर्नुहोस्, पाकिस्तानको इतिहास हेर्नुहोस्। अहिले तपाईँले कमाएको 3 करोड पैसा 3 देखि 4 घन्टाभित्र 3000 को भ्यालुमा आउँछ। त्यतिखेर रोएर बस्नुभन्दा अहिले मुलुक बचाउन लाग्नुहोस्। त्यही भएर म आग्रह गर्छु मेरा साथीहरूलाई, त्यही भएर म बारम्बार भनिरहेको छु, म आज कसैलाई गाली गलौज छैन। पहिला नेपाली बन्नुहोस्। के भन्नुहोस्? के भन्नुहोस्? त्यसपछि पार्टीको झन्डा बोक्नुहोस्, केही फरक पर्दैन। यी दलहरू जब सुध्रिँदैन यिनीहरूलाई बहिष्कार गर्नुहोस्। घर घरमा आयो भने समाएर सोध्नुहोस्, पैसा कहाँ हाल्नुभयो? गणतन्त्र ल्याउँछु भन्नुहुन्थ्यो, कहाँ गयो गणतन्त्र? गणतन्त्र भइदिया भइदिया भए अरिङ्गाले भोट हालेका मान्छे देशको राष्ट्रपति हुँदैन कहिले पनि, जनताबाट चुनेर आउँछ। यदि गणतन्त्र भइदिएको भए 2 भोट पनि नल्याएको झोले कार्यकर्ता देशको गृहमन्त्री बन्दैन। यदि गणतन्त्र भइदिएको भए 54,000 भोट झापामा ल्याएको मान्छे देशका 3 करोडमाथि शासन गर्दैन। बडा 2/3 को कुरा गर्छन् यिनीहरूले, बडा 2/3। तिनीहरूको भोट जम्मा 16% छ, 2/3 होइन। 16% कति हो? 36 लाख भोट होइन यिनीहरूको। नेपालमा 1 करोड 90 लाखले भोट खसालेको छ, त्यसको 36 करोड हाल्नुहोस् त, 36 लाख हाल्नुहोस् त, क्यालकुलेसन गर्नुहोस्, 16% भोट पनि छैन यिनीहरूको। 3 करोड नागरिकको हिसाब गर्ने 16% भोट नभएका मान्छेले तपाईँको 84% भन्दा बढी नागरिकलाई शासक गरेका छन्। अझ गणतन्त्र अरे, वाह गणतन्त्र। हामी गणतन्त्र विरोधी पटक्कै होइनौँ, तर यो किसिमको गणतन्त्र र यो किसिमको शासन पद्धतिले यो मुलुक झन झन गरिब बनाउँदै गएको छ। आज सङ्घीयता छ। अब म तपाईँलाई प्रदेशमा गएँ, यो सङ्घीयताले के के गर्यो, कहाँ कहाँ गयो भने पछाडि हाम्रो मुलुकमा आज 36,639 जना छोटे राजा छन् यो मुलुकमा। वडा कार्यालय मात्र, यहाँ प्रधानमन्त्री मात्रै 700, प्रधानमन्त्री मात्रै यो मुलुकमा अहिले 761 जना प्रधानमन्त्री छन्। प्रत्येक छोटे राजा यो देशका प्रधानमन्त्री हुन्, किनभने उनीहरूले जे मन लाग्यो त्यही गर्छन्। मन्त्री मात्रै 93 जना छन्, सांसद मात्रै 884 जना छन्, करिब करिब राष्ट्रपति 8 जना छन्, उपराष्ट्रपति 8 जना छन्, सभामुख 9 जना छन्, उपसभामुख 9 जना छन्। जम्मा गर्ने हो भने 37,657 जना छोटे बडा महाराज धिराज छन्। अनि यिनीहरूलाई पाल्दै, यिनीहरूलाई हुर्काउँदै, यिनीहरूको मुखमा तपाईँको फेयर लभली लगाउँदै हाम्रो पैसा सकिन्छ। यसको ज्वलन्त उदाहरण हो, अघिल्लो आर्थिक बजेटमा हामीले 8 खर्बको कर उठायौँ। डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स गरेर 8 खर्ब पैसा उठिरहँदाखेरि यी छोटे राजा कति 37,657 जनालाई र कर्मचारीलाई पाल्दै पाल्दै हाम्रो 9 खर्ब 57 अर्ब रुपैयाँ सकिएको छ। 1 खर्ब 57 अर्ब रुपैयाँ पुगेन। अब त्यो पैसा कहाँबाट ल्याउने भने विश्व ब्याङ्कबाट ऋण ल्याउनु पर्यो, आइएमएफबाट ऋण ल्याउनु पर्यो। अझ त्यो ऋण अहिले 10 खर्ब पुगेको छ। हामीले तिरेको एक रुपैयाँ पनि यो मुलुकको विकासमा खर्च भएको छैन। रिकरेन्ट एक्सपेन्डिचर भन्छ, चालु खर्च भन्छ। चालु खर्च मात्रै अहिलेको आर्थिक बजेटमा 9 खर्ब 57 अर्ब छ। तपाईँ आफै सोच्नुहोस्, यति महँगो संघीयता के यो देशलाई आवश्यक थियो? थियो या थिएन? थिएन भने त लादेरै देखायो त गाँठे, लादेरै देखायो त। त्यही भएर म आग्रह गर्छु, मुलुक परिवर्तनका लागि पहिला नागरिक परिवर्तन हुनुपर्छ। हामीले हाम्रो विषयवस्तुमा जानुपर्छ, कृषिका काम अगाडि गर्नुपर्छ, जलविद्युतको काम अगाडि बढाउनुपर्छ र टुरिज्मको कामलाई अगाडि बढाउनुपर्छ। सम्भवतः प्रत्येक नागरिकले सोच्नुपर्छ कि म नेपाली हो, मेरो अधिकार मात्र छैन है यो मुलुकमा, मेरो कर्तव्य पनि छ। यहाँ अगाडि बाटो बिग्रेको बेला नि कर्तव्य छ भनेर लाग्नुपर्छ। अब यति गरिरहँदाखेरि तपाईँको प्रदेशमा आएँ म आज। तपाईँको प्रदेश नम्बर 5 पर्छ, सायद 5 होला, म पनि कन्फ्युज छु। कारण किनभने म आफै कन्फ्युज हुन्छु, कहाँ एउटा जिल्ला यता एउटा जिल्ला अर्को कता कता गरेका छन् यिनीहरूले। बेरुजो मात्रै यो प्रदेशको 3 अर्ब 26 करोड 48 लाख 18 हजार रुपैयाँ छ यो प्रदेशको बेरुजो मात्रै। बेरुजो भनेको तपाईँको बुवाले तपाईँलाई 100 रुपियाँ दिनुभयो, बाबा बाबु जाऊ र बजारबाट 50 रुपियाँको तरकारी ल्याएर आऊ, 50 रुपियाँको कुनै अरू सामान ल्याएर आऊ, सपोज मान्नुहोस् दाल ल्याएर आऊ भने तपाईँलाई 100 रुपियाँ दिनुभयो। तपाईँको छोरो बदमास निक्ल्यो, त्यो 100 रुपियाँको न त दाल ल्यायो न त तरकारी ल्यायो, अझ घर आएर 100 रुपियाँ खै भाउ भन्दाखेरि मलाई थाहा छैन भन्यो। हो, त्यो रकम भनेको बेरुजो 100% भ्रष्टाचार हो। यो फाइल मिलाउन नजानेको रकम हो। छोटे राजाहरूले बेरुजो मात्रै 3 अर्ब 26 करोड 48 लाख 8 हजार यो वर्ष गरेछन् भने तपाईँ आफै सोच्न, मुलुक अनि कहाँबाट विकास हुन्छ? म यी व्यक्ति विरोधी होइन, यस्तै घटिया पागलले गर्ने काम गर्छन् अनि त्यही भएर मलाई विरोध गर्न मन लाग्छ। यो 3 अर्ब 26 करोड 48 लाख 8 हजार रुपियाँ के शङ्कर पोखरेलको सम्पत्ति बेचेर आएको हो? नेपाली जनताको पैसा हो। 70,000को मोटरसाइकललाई 3 लाख हालेको, 6 लाखको कारलाई 28 लाख हालेको, 7 लाखको ट्याक्सीलाई 30 लाख हालेको रुपियाँ हो यो। यो नेपाली नागरिकको पैसा हो। त्यस पछाडि यिनीहरूले मोज मस्ती पनि गर्छन् बेला बेला। मोज मस्ती मात्रै शङ्कर पोखरेलज्यूले गर्नुभएछ। 4 अर्ब 49 करोड 22 लाख 63 हजारको मोज मस्ती खर्च छ। मोज गर कान्छा मोज, देश लुटिहाली केही फरक पर्दैन। त्यसपछि यिनीहरूले छोटे राजा बडा महाराजा धीराजहरू छन्, छोटे राजा गाउँ गाउँमा पालेका छौँ। यी छोटे राजालाई पाल्दै 20 अर्ब रुपैयाँ भनेको यहाँ होइन, यदि 20 अर्ब दियो भने म दुईवटा फास्ट्याग बनाइदिन्छु। 20 अर्ब 80 करोड 7 लाख 80 हजार रुपैयाँ यी छोटे महाराजा धीराजहरूलाई पाल्दै गएछ यो मुलुकमा। तपाईँलाई सङ्घीयतामा बधाई छ, तपाईँले पाल्नुभयो। अनि यो प्रदेशको आय या बजेट कति आएको थियो स्थानीय तहमा भन्दा यो प्रदेशमा 50 अर्ब 23 करोड 55 लाख 36 हजार रुपैयाँ आएको थियो। कसैले यदि पैसा दिएन, केन्द्रको सरकारले पैसा आएन भनेर कोही एउटा अरिङ्गाल या झोलेले बोल्छ भने च्याप्प समाएर यो डाटा मुखमा प्याच्च किलिदिनु होला। मेरो जुम्लामा बडा मजाको राजनीति गर्छन् त्यहाँका कार्य अरिङ्गालहरू, रमाइलो। केन्द्रले हामीलाई बजेट दिएन भनेर अस्ति जुम्लाकी मेयरले फेसबुकमा स्ट्याटस लेखिन्, मैले 6 अर्ब पैसा आएको थियो त्यो कहाँ ल्यायो भन्दाखेरि लु मलाई फोन गर त भनेर धम्की दिँदै। त्यही भएर यहाँका नागरिकलाई म आग्रह गर्छु, पैसा आएको छ, त्यो पैसाको दुरुपयोग भएको छ, छाती समाएर तिराउन लाउनुहोस्, किनभने कसैका बाउको पैसा होइन। त्यसपछि अब म दाङमा आएँ, म नगरपालिकाको नाम भन्नेछु, हात उठाइदिनु होला कृपया र सोधिदिनु होला है घर गएर। यदि तपाईँले त्यो तपाईँको छोटे राजालाई सोध्नु भएन भने यहाँ आएर यो सुनेको केही काम लाग्दैन है। यो सोध्ने कामले क्रान्ति ल्याएको छ। अहिले मेयरहरूको भागा भाग छ।